सब चाहिँ हामीले झापाका एकजना, काभ्रेका एकजना, सुनसरीका एकजना, भर्खरै तिनवटा लास यहाँबाट आफ्नो घरतिर लाँदै हुनुहुन्छ, लगिसकेको अवस्था छ। हामी असाध्यै नै दुखी छौँ आज, किनभने तिनजना हामीले आफ्नो भाइ भतिजहरू गुमाउनु परेको छ, यो देशको होनार युवाहरू गुमाउनु परेको छ। असाध्यै नै यो आजको दिन दुखीको दिन रह्यो, किनभने सब तिनवटा चाहिँ हामीले पठाइसकेको अवस्थामा हामी अहिले त्रिभुवन विमानस्थलमै छौँ। यहाँ हामी विभिन्न तरिकाबाट यहाँ हेर्ने, अझै पनि सब आउने सम्भावना छ। थुप्रै कुवेत मुलुकबाट, यो तिनैजना कुवेत मुलुकबाट ल्याएको हो भने थुप्रै थुप्रा नेपाली मृत्यु भएको भन्ने अहिलेसम्मको सङ्ख्यामा 9 जना र 16 जना चाहिँ अन्य देशका नागरिकहरूको मृत्यु भयो भन्ने समाचार आएको छ, प्राप्त भएको छ।
कुवेतमा मात्रै कतिजना मृत्यु हुनेको सङ्ख्या एकचोटि भनिदिनु न,
अहिले 9 जना नेपाली मात्रै र 16 जना चाहिँ अन्य देशका नागरिकहरूको मृत्यु भयो भन्ने समाचार प्राप्त भएको छ।
नेपाली मात्रै
हजुर,
कतिजना मृत्यु र कतिजना चाहिँ मृत्युसँग सङ्घर्ष गर्दैछन्? 9 जना भनिहाल्नुभयो, अब बिमारी पनि होला त्यहाँनिर कतिजना?
अब यहाँ त विभिन्न डायलिसिस गरेको, आँखा गुमाएको, उपचारको क्रममा बसेको थुप्रै थुप्रै छन् र अहिले उपचारको रथमा 150 भन्दा बढी रहेको छ सङ्ख्यामा अनुमान गरेको छौँ हामीले।
ओहो,
150 भन्दा बढी चाहिँ अहिले हस्पिटलको कार्यकक्षमा हुनुहुन्छ, उपचाररत हुनुहुन्छ भने मृत्यु हुने सङ्ख्या बढिरहेको छ। सम्भावना मृत्युको सङ्ख्या चाहिँ 2-4 दिनमा अझ बढ्ला
जस्तै एउटा जनचेतनामूलक भिडियो सामग्री पनि बनेको छ यो।
एकदम।
विशेष मृत्यु हुनको कारण के के थाहा पाउनु भएको छ? तपाईँ एउटा अध्यक्ष वैदेशिक रोजगार उद्धार नेपालका होइन, के के कारण हुन सक्छ?
हजुर हो। यसमा चाहिँ विशेष गरेर अहिलेको अखाडामा, अहिलेको सामाजिक सञ्जालमा आएको कुरा त मदिरा बढी सेवन गरेर नै धेरैको मृत्यु भएको भन्ने कुरा प्राप्त भएको छ। वास्तवमा हो रहेछ। धेरै जसो चाहिँ मदिराहरू सेवन गर्ने होइन, मदिरा सेवन गरेर टेम्परेचरको कुनै किसिमको त्यहाँको कानुन नीति नियमको कुनै पनि वास्ता नगरिकन जुन देशको नागरिक भए पनि मृत्यु भएको भन्दा हामी त दुःखै लाग्ने हो, मान्छे त सकभर नमरुन् भन्ने हो, मान्छे मर्छन् तर कारण जानी जानी मदिरा सेवन गरेर मर्नेलाई हामीले के सम्बोधन गर्ने, कसरी भन्ने, कसरी सम्झाउने।
हो,
तर तपाईँहरूको मिडियाबाट चाहिँ म के भन्न चाहन्छु, जनचेतनाको अभिवृद्धि गराउनलाई त्यो देशको कानुन, त्यो देशको नीति र मदिराहरू सेवन नगरिकन बस्यो भने साँच्चै नै मृत्युको सङ्ख्या चाहिँ कम हुन्छ। तर यसलाई चाहिँ जनचेतनाको अभिवृद्धिको रूपमा हामीले लिनुपर्छ, जनचेतना हुनुपर्छ। सबभन्दा चेतना नभएसम्म केही पनि हुँदैन। त्यस कारणले तपाईँहरूको मिडियाबाट चाहिँ म के भन्न चाहन्छु, अझै फेरि भन्न म चाहन्छु, विदेशमा जाँदा कुनै मदिराहरू सेवन नगर्ने र आफ्नो दुःख सम्झेर जो सपना बोकेर गएको छ आफ्नो बच्चाहरूलाई पढाउने, श्रीमतीलाई खुसी बनाउने, आमालाई खुसी बनाउने, बाउलाई खुसी बनाउने अथवा राम्रो पैसा कमाएर आफ्नो चाहिँ भविष्य चाहिँ उज्जवल बनाउने, बच्चाको भविष्य उज्जवल बनाउने भन्ने त्यस्तो खेमाका हाम्रो युवाहरू जानु भएको छ भने सबैले म अनुरोध गर्न चाहन्छु, यसरी मदिराहरू आवेशमा आएर मदिरा सेवन गरेर आफ्नो ज्यान गुमाउने काम चाहिँ नगर्नको निमित्त जनचेतनाको लागि म अनुरोध र आग्रह र अनुरोध गर्न म चाहन्छु।
जस्तो कि परिवारको सपना। दर्शक पनि यति बेला हामी त्रिभुवन विमानस्थलमा छौँ र दिनहुँ यहाँबाट चाहिँ 6000 भन्दा बढी लिगली सङ्ख्यामा चाहिँ वैदेशिक रोजगारको सिलसिलामा जाने क्रम त छँदैछ, तर सारा नेपालीहरू परिवारको सपना बोकेर फर्किँदै गर्दा आज बाक्सामा फर्किनुपर्ने अवस्थाहरू भइरहेको छ। यसै अवस्थालाई मध्यनजर गर्दै आज मात्रै 3 जनाको शव नेपाल आइसकेको र अझै कुवेतमा चाहिँ कैयौँ नेपालीको चाहिँ शवहरू त्यहाँ भएको हामीले खबर पाएका छौँ। यसै विषयलाई केन्द्रित गरेर वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष हुनुहुन्छ इन्द्रलाल गोले, हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। स्वागत छ इन्द्र सर।
धन्यवाद, नमस्ते।
भर्खरै आराम हुनुहुन्छ?
आरामै छु।
यति बेला त्रिभुवन विमानस्थलमा हुनुहुन्छ तपाईँ। भर्खरै कतिजनाको शव तपाईँले देख्नुभयो यहाँ बोकेर गएका ती युवा युवतीहरू होइन, आज उहाँहरूको सपना चकनाचुर भएको छ।
हजुर
जुन सपना देखेको थियो चकनाचुर भयो होइन।
हजुर, एकदम हजुर।
म अब यो विषयको लागि चाहिँ नेपाल सरकारबाट न्यूनीकरण गर्नको लागि के त्यस्तो तपाईँहरूले तपाईँको एउटा थ्रुबाट के छ तपाईँले भन्नुपर्ने?
होइन, यसो असाध्य छ। गर्यो भने हाम्रो यो देशको राज्यको बागडोर चलाउने हाम्रा राज्य सञ्चालकमा बस्नु भएको नेताजीहरूले चाह्यो भने नहुने त केही पनि छैन। अब यो त परिवर्तनको नाममा विनाश गर्यो, विनाश भयो, तोडफोड गरियो, भएका कल कारखानाहरू यो जब आएको भनौँ न, यहाँ रोजगारी पाउनेहरू त सबै भत्काएर सिद्धिसकेको अवस्था छ। यसलाई पुनः फेरि यसलाई चाहिँ कल कारखानाहरू चाहिँ सञ्चालन गरेर त्यहाँ लगानी गरेर आफ्नो देशको सिप र कला अनुसार युवाहरूलाई यहीँ चाहिँ जब दियो भने, यहीँ चाहिँ रोजगारी दियो भने यस्तोबाट न्यूनीकरण हुन्छ, अरू उपाय त केही पनि छैन। यस्तै गरी हाम्रो देशको अस्थिरता, राजनीतिक अस्थिरता यस्तै रहने हो भने अझ योभन्दा बढी नै युवाहरू विस्थापित हुन्छ, विदेश जानु बाध्यता हुन्छ। यो त राज्यले गरेको बाध्यता हो। साँच्चै नै भन्नुपर्दा राज्यले व्यवस्थापन जबसम्म गर्न सक्दैन तबसम्म यो युवाहरूको मृत्यु हुने सङ्ख्या, विदेशमा जान रक्सी खाएर मृत्यु हुने, रोग लाग्ने, उपचार गर्नुपर्ने, विभिन्न अङ्गहरू गुमाउनु पर्ने काम त झन् बढी हुन्छ।
इन्द्रजी, एक महिनामा कतिजनाको शव तपाईँले व्यवस्थापन गर्नुभयो
होइन, यसमा साँच्चै नै भन्नुपर्दा आज तपाईँले देखिहाल्नुभयो 3 जना देखिहाल्यो।
तथ्याङ्कमा?
यसै गरी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब करिब दिन महिनाको 15-16वटा लासभन्दा कम छैन विभिन्न मुलुकबाट।
महिनामा?
हाम्रो अनुमानमा, अहिलेसम्मको अनुमानमा 10 देखि 15सम्म सब चाहिँ प्रत्येक महिनामा आउँछ। यसलाई न्यूनीकरण गर्नलाई एउटै मात्र विकल्प हो, रोजगारी नेपालमै सृजना गर्नु पर्यो सिप र कला अनुसारको, तबसम्म केही पनि हुँदैन।
अब भनिदिनुहोस्, दिनमा चाहिँ इन्द्र गोलेलाई भेट्न ती पीडित भनिएका व्यक्तिहरू शव व्यवस्थापन उहाँ दुबईमा विभिन्न मुलुकमा चाहिँ फँसेका व्यक्तिहरू कतिजना दिनमा कतिजना आउँछन् इन्द्र गोलेलाई भेट्न?
हजुर, करिब 100-150 जना हुन्छ।
100-150 जना अलपत्र परेका।
100-150, शनिबार पनि हुन्छ। 100-150 न एकदमै 100-150 जना आफ्नो समस्या आएर एकदमै हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको केन्द्रीय कार्यालयमा सधैँ हुन्छ। यहाँले केही के अरे मिडियाका साथीहरूले देखिरहनु भएको छ, तस्बिर आफै बोल्छ। तपाईँहरू आएर अनुगमन गरिदिनुहोस्, तपाईँहरू हेरिदिनुहोस् त्यहाँ कस्ता खालका पीडित आउँछन्, कस्ता कस्ता समस्या लिएर आउँछन्। यी समस्या हेरेर सुनेर साध्य पनि नहुने अवस्था छ अहिले।
तथ्याङ्कमा भनिदिनुहोस्, तपाईँको काम सराहनीय छ, हामीले देखेका छौँ, बुझेका छौँ, आज भेट्न पाउँदा हामी पनि खुसी छौँ होइन। भनिदिनुहोस्, आजसम्म कतिजना पीडितहरूलाई तपाईँले व्यवस्थापन गर्नुभयो, तपाईँले चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नुभयो?
मैले प्रश्नको लागि धन्यवाद। 16-17 वर्षको दौडानमा करिब करिब हामीले 1000 देखि 1200 जनालाई रेस्क्यु गरेको छ भने यस्तै सब ल्याउनलाई पहल गर्ने विभिन्न सङ्घ संस्था, नेपाली राजदूतावासमा पहल गरेर कमसेकम 150 जति शव ल्याइसकेको छ भने अङ्गभङ्ग भएको त्यसै 80-90 जना भनेछ भने यसरी वैदेशिक रोजगारमा अल्पत्र अप्ठ्यारो परेको सङ्ख्या चाहिँ झन्डै 1000-1200 जना 17 वर्षको दौडानमा हामीले उद्धार गरिसकेको अवस्था छ।
त्यत्रो गरिसक्नुभयो।
हजुर हजुर,
अहिले कुवेतको 9 जना छ, यसको लागि पहलहरू के हुँदैछ?
हुँदैछ। अब उहाँको आफन्तजनहरू आउनुहुन्छ, आफन्तजनहरूले सब ल्याउनको लागि निमित्त पहल गरिदिनु पर्यो, सहयोग गर्नु पर्यो, हामीले नजानेको नबुझेको कुराहरू गरिदिनु पर्यो भन्दाखेरि दिनका दिन जस्तो आउनुहुन्छ, उहाँलाई हामी सहयोग गर्छौँ। परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभागदेखि विदेशमा रहेका हाम्रो एम्बेसी, नेपाली राजदूतावास र सङ्घ संस्था त्यहाँका हाम्रो प्रतिनिधिज्यूहरूलाई भनेर चाहिँ पहल गरेर लासलाई चाहिँ छिटो ल्याउने अथवा अल्पत्र अप्ठ्यारोमा पर्नेहरूलाई छिटो ल्याउनको लागि हामी एकदमै 24 घन्टा हामी तल्लिन्छौँ यसमा।
एउटा कुरा के आयो भने कुवेत मुलुक त एउटा प्रतिनिधि यो देश मात्रै रह्यो होइन, त्यो देशमा चाहिँ जति मान्छे मरिरहेका छन् अहिले गिन्ती भइरहेको छ, अझ सङ्ख्या बढ्ने क्रम जारी छ।
हजुर हजुर छ एकदम
यस्तै घटना अरू जस्तै कुवेतमा मात्रै नभएर दुबई भनौँ अथवा कतार भनौँ अथवा ओमन भनौँ, अरू राष्ट्रमा पनि भएको लाग्छ तपाईँलाई रक्सीकै कारणले मृत्यु भएका?
होइन। विभिन्न राष्ट्रमा हाम्रो नेपाली जहाँ जहाँ पुग्छ त्यहाँ त समस्या छँदैछ, समस्या त भइहाल्छ, समस्या हुँदैन भन्ने कुरै छैन। अहिले साँच्चै नै भन्ने हो भने दुबई मुलुकमा भनौँ कम्पनीबाट मेन पावर मार्फत गएको एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नपाएर धेरैजना, कमसेकम मलाई लाग्छ 600-700 जना अहिले मेरो सम्पर्कमा आउनु भएको छ। 600-700 जनाको सङ्ख्यामा हुनसक्छ, मैले यो अनुमानमा भनेको हो। मेन पावर मार्फत गएको थुप्रै छन्।
नै मैले भन्न खोजेको, मेरो प्रश्नको उत्तर आएन, मैले भन्न खोजेको रक्सीको कारणले मृत्युवरण गरिरहेका ती व्यक्तिहरू
ए मृत्युवरण रक्सी मदिराहरू सेवन गरेर लागु औषधिहरू खाएर मृत्यु भएको आँकडाहरू थुप्रै छन्, थुप्रै छन्, अरू राष्ट्रमा पनि छन्, नभएको होइन।
अरू राष्ट्रबाट, अरू राष्ट्रमा पनि।
अब
अनि तपाईँहरूको संस्थानले के गर्यो त? तपाईँहरू वैदेशिक रोजगारको उद्धार नेपालको अध्यक्ष भन्नुहुन्छ, खोइ त के के काम गर्नुभयो तपाईँले?
होइन, हामीले त देश विदेशमा गएर अल्पत्र पर्ने होइन, यसो रक्सी नखाऊ भनेर चाहिँ हामीले लेसन दिएर पढाउनु, त्यहाँ गएर रक्सी खान्छ, लागु औषधि खान्छन् भने त हाम्रो जिम्मेवारी हुँदैन नि त।
रक्सी रोक्नु पर्दैन, तपाईँहरूको दायित्व होइन? तपाईँले एयरपोर्टमा आएर
अब यहाँ त नेपाल सरकारको हुनुपर्छ, हामी त संस्था हो, संस्थाले गर्ने भनेको जनचेतनाको अभिवृद्धि गर्ने हो, सम्झाएर बुझाएर लेसन दिएर पठाउनु, मान्नुहुन्न गर्नु हुँदैन त।
खै त हामीले देखेनौँ तपाईँहरूले सम्झाएको बुझाएको हो।
अहिले साउदीमा होइन छ धेरै गरेको छौँ हामीले, होइन यहाँ थुप्रै थुप्रै मान्छेहरू गइरहेछ।
एयरपोर्टमा यत्रो मान्छे गइरहेछ, मान्छे यति धेरै छन्, खै त तपाईँले के गर्नुभयो त?
यो विशेष गरेर
तपाईँहरूको संस्थानको टिमबाट गएर त्यहाँ अलिकति सान भन्नु पर्दैन तपाईँहरूले?
होइन, हामीले पटक पटक भन्यो, भनिसकेपछि त्यहाँ जाने व्यक्तिले हामीसँग बोल्न चाहँदैन, नम्बर 1। तपाईँले यसरी बुझिदिनुहोस्, मिडियाले यसरी भनिदिनुपर्छ। तपाईँले प्रश्न त गजबले गरिदिनु भयो मलाई, होइन? प्रश्न भने तपाईँले पनि गर्नु, तपाईँ पनि नेपाली हो नि, तपाईँले पनि रोक्न मिल्दैन र अपराध हुन्छ र?
हो
तपाईँ मिडियाहरू पनि गएर रोक्नुहोस् न। हामी त्यहाँ गएर अहिले बोल्यो, अहिले तपाईँ जाउँ, अहिले तुरुन्तै जाउँ, हामी अहिले अन्तर्राष्ट्रिय विमानस्थलमै छौँ, त्यहाँ मान्छेहरू भट्टाभट गइरहेछ। त्यहाँ हामीसँग म वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट आएको, तपाईँलाई म केही सम्झाउँछु केही भन्छु भन्दाखेरि सबैजना भाग्छ, बुटुङटुङ भाग्छ। अब गरौँ त समातेर गर्नु भएन। त्यही हुनाले हामीमा जानेमा पनि आफूमा गल्ती छ, किन बुझ्न चाहँदैन म कुन देश जाँदैछ, त्यहाँको कानुन के हो, नीति के हो, त्यहाँ गएर के गर्नुहुन्छ के गर्नु हुँदैन। अघि भनिहालेँ मदिराहरू, तब लागु औषधहरू खाएर चाहिँ जेल पर्नेहरूको सङ्ख्या थोरै छ, विशेष गरेर तपाईँको यो मलेसिया र साउदीमा धेरै छ, इलिगल बसेको त्यत्तिकै छ, ल्याएर साध्यै छैन त। भन्दाखेरि यहाँ मान्छेले सुन्नु पर्यो, सुन्नेले सुनिदिनु पर्यो, जान्नेले बुझिदिनु पर्यो।
इन्द्र सर, मिडियामा बोलेर मात्रै हुँदैन, तपाईँहरू पहिला कार्यान्वयन गर्नुहोस्, अगाडि एयरपोर्टमा गएर कार्यक्रमहरू सञ्चालन गर्नुहोस्।
हामी भन्न खोज्छौँ तर मान्दैन। एकदम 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 गरेको त हामीले त 16 वर्ष भइसक्यो।
तपाईँलाई हामीले साथ दिन्छौँ, राम्रो कामको लागि हामीले सधैँ साथ दिएका छौँ, तर तपाईँहरूले बोलेर मात्रै भएन क्या इन्द्र सर।
तपाईँहरूको मिडियाले होइन, तपाईँहरूको मिडियाले साथ दिनु पनि भएको छ, दिनुभयो भने यस्तो कुरा यहाँ हामीले हेल्प डेस्क राखेर चाहिँ वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई, युवा युवतीहरूलाई हामी चाहिँ लेसन पनि दिन्छौँ।
तपाईँ भन्नुहुन्छ हेल्प डेस्क,
तर राज्यले चाहिँ हामीले चाहिँ स्वीकृति दिनु पर्यो नि, राज्यले स्वीकृति दिँदैन नि त।
यहाँ सुन्नु, तपाईँ भन्नुहुन्छ हामीले हेल्प डेस्क के अरे डेस्क राखेर काम गर्न सक्छौँ भन्नुहुन्छ, तर खोइ त तपाईँहरूले ल्याएको रेस्क्यु गरेको माथिबाट नै अरूले लिएर गएर हामीले ल्याएको भनेर पुरै सार्वजनिक गरेर भिडियो सिडियो आएको देख्छौँ हामीले, खोइ त के गर्नुभयो?
होइन, त्यो चाहिँ त्यो गर्ने मान्छेलाई लाज हुनुपर्छ। अर्को काम गर्ने कालु खाने भालु, नेपालमा यस्तो त भइहाल्छ। उद्धार गर्नको लागि सबैजना हाम्रो मान्छे आउँछ, अन्तिममा चाहिँ होइन त्यस्तो आएको छ नआएको होइन, जसले गरे पनि उद्धार गर्नु त गर्नु नै हो।
यहाँ कस्तो कस्तो कुरा आइरहेको छ, तपाईँ रोज मान्छेले उद्धारको नाममा पैसा कमाएर घर बनाउन लागिसक्यो अरे,
तर अर्काले उद्धार सुन्नु न, कुनै पनि सङ्घ संस्था व्यक्तिले जसले गरे पनि अर्काले गरेको कुरो मैले गरेँ भन्न त्यो मान्छेलाई लाज हुनुपर्छ। लाज पचेको मान्छेहरूले जे पनि गर्छ, जसको डिसिप्लिन छैन, जसको लाज छैन, जसको नैतिकता इज्जत छैन भने त्यसको लागि त्यस्तै गर्छ त के गर्ने, झगडा गर्ने हो त कुनै
उद्धारको नाममा मान्छेले रेस्क्यु गरेर घर बनाउन लागिसक्यो अरे, बजारमा हल्ला आइरहेछ।
होइन। रेस्क्यु गरेर धेरैजनाले रेस्क्युको नाममा संस्थाको नाममा मागी खाने भाँडो नबनाएको होइन, मैले बारम्बार भन्दै आएको छ।
तपाईँले चाहिँ कतिवटा घर बनाउनु भयो खास अहिलेसम्म
सबैदेखि सबैजनाले मेरो त घर त कहाँ हुनु, अब घरमा त घरमै बस्छु, तर अर्काको घरमा बस्छु, घरमा त घरमै बस्छु, महँगै घरमा बस्छु, तर अर्काको घरमा बस्छु, मेरो नाममा छैन त्यो घर।
अर्काको घरमा? हुन्छ, अब जतिजना मान्छे हुनुहुन्छ नि विदेशमा, अलिकति बताइदिनुहोस् उहाँहरूलाई जनजागरणको रूपमा पनि, जस्तै भन्नुपर्दा रक्सी पिउँदा के हुँदो रहेछ भन्ने देखिरहेको छ यतिखेर होइन, यति धेरै नेपालीहरू भनौँ दुःखद घटनामा परिराख्नु भएको छ, निधन भइराख्नु भएको अवस्था छ।
हजुर हजुर,
अब यत्रो लास ल्याउँदाखेरि पनि कम खर्च लाग्छ, कम गाह्रो हुन्छ, परिवारको अवस्था के होला?
होइन यो कुरा चाहिँ यो कुरा चाहिँ सबैले, यो कुरा चाहिँ सबैलाई जग जाहेर नै छ, नभएको त होइन। विदेशमा कुनै पनि युवा युवतीहरू, दाजुभाइ दिदीबहिनीहरू जाँदै हुनुहुन्छ भने कुन देशमा जाँदै हुनुहुन्छ, त्यसको कानुन के हो, त्यो देशमा गएर गर्नु नहुने के हो, गर्नु हुने के हो, र मदिराहरू, जाँड रक्सीहरू, धुम्रपान गरेर कहिले पनि आफ्नो जीवन बर्बाद नगर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो चाहिँ जनचेतनाको अभिवृद्धि होस् भन्न म चाहन्छु। पटक पटक भन्दा 17 वर्ष भइसक्यो, कसैले सुन्दैन त।
अब एउटा कुरा, यो त मदिराको घटना प्रतिनिधि घटना भयो। अब अर्को घटना विशेष गरी कतार मुलुकमा अनि अरू राष्ट्रमा पनि छन्, कतारलाई मात्रै म टार्गेट गर्दिनँ, अरू पनि राष्ट्रमा छन्, कुराहरू आइरहेको छन्।
हजुर,
श्रीमान विदेश जानुहुन्छ दुई पैसा कमाउनुको लागि, घरमा होइन परिवारको पाल्नको लागि, श्रीमती फेरि यतैबाट भाग्सिनु हुनुहुन्छ, यो किन यसलाई
होइन होइन, यो नभएको कुरा होइन, यो कुरा भएकै कुरा हो। तर यसमा चाहिँ सबै श्रीमती त्यस्तो हुँदैन, सबै श्रीमान त्यस्तो हुँदैन है।
होइन सबैलाई भने होइन, मैले इन्द्र सबैलाई भन्न सक्दिनँ, मिल्दैन।
फेरि सबैलाई भन्नु मिल्दैन, केही मात्रामा चाहिँ छ भएको छ, यो विकृति हो। यसलाई चाहिँ हटाउनको निमित्त विभिन्न किसिमको ट्रेनिङ नै आवश्यक पर्छ, जनचेतनाको आवश्यक नै पर्छ। श्रीमान चाहिँ उहाँ 45 डिग्रीको काम गर्ने, श्रीमानलाई त्यही पैसा पठाउँछ, खर्च पठाउँछ, त्यसमा चाहिँ मोज मस्ती गर्ने, घुम्ने खाने र श्रीमान यहाँ नेपालमा आएको त ऊ नरहनु, अर्कोसँग जानु, त्यो भनेको विकृति हो, विसङ्गति हो। हामी सबै मिलेर यसलाई जनचेतनाको अभिवृद्धि गराउनुपर्छ, यसलाई न्यूनीकरण गर्नुपर्छ।
हुन्छ इन्द्र सर, दर्शकबिन यहाँहरूले यो भिडियो हेरिराख्नु भएको छ, विभिन्न अनलाइन मिडियाबाट हेरिराख्नु भएको छ। हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू यदि विदेशमा हुनुहुन्छ भने रक्सी जुन यो पदार्थ छ, पेय पदार्थ भन्छन् मान्छेले, तर यो तपाईँहरूले सोध्ने यो मेटासिटभन्दा कम छैन। अहिले हामीले देखिरहेका छौँ रक्सी पिएर धेरैजनाको ज्यान गइरहेको छ। रक्सी एकदमै तपाईँहरूले बन्द गर्नुहोस्, विदेशमा हुनुहुन्छ भने रक्सी बन्द गर्नुहोस्, आफ्नो परिवारको अवस्था बुझ्नुहोस्, छोरा छ होला, बच्चा छ होला, उहाँहरूको मुख सम्झेर यस्तो काम नगर्न हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्षजी हुनुहुन्छ, हामीसँग यतिखेर कुराकानी गर्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु केही कुराहरू जानकारी गराइदिनु भएकोमा।
हस् धन्यवाद,
इन्द्र सर।
हस् धन्यवाद, हस् धन्यवाद।